पूज्य बुबाज्यूको एउटा स्मरणमा हामीले शिक्षा क्षेत्रमा केही योगदान पुर्याउने भन्ने चाहना अनुरूप हामीले यो संस्था दर्ता गरेका हौँ र विगतदेखि अहिलेसम्म हामीले केही सानातिना आफ्नो क्षेत्रले बाहिरको सहयोग बिना हामीले आफ्नो परिवारको साथले के सहयोग गर्न सकिन्छ भन्ने कुरा सानातिना विद्यार्थीहरूमा विशेष गरेर हामीले सहयोगको कार्यक्रम पुर्याइरहेछौँ र त्यही अनुरूप अहिले हामीले फेरि नयाँ एउटा कार्यक्रम सुरुवात गरेका छौँ, विश्वास अभियान, र यो मार्फत विश्वासलाई अगाडि बढाउने भन्ने कुरा हामीले चाहना राखेका छौँ। विश्वास भनेको बी भनेको विद्यालय, स्वा भनेको स्वास्थ्य र स भनेको सचेतना। अहिले शिक्षाको क्षेत्रमा एकदमै नयाँ किसिमको चाहिँ एउटा आएको छ कि नेपालमा पढ्ने तर सबै विदेशमा जाने। त्यसैले त्यो नेपालमै रहनको लागि अब हामीले के गर्न सकिन्छ भन्नको लागि विद्यालयकै स्वास्थ्य सुधार गर्नको लागि विद्यालयभित्र शिक्षकले गर्नुपर्ने योगदान, विद्यालयको अनुशासन, व्यवस्थापन समितिको निकटता र स्थानीय सरकारको सहयोगी भूमिका, यो सबै मिलाएर विद्यालयको स्वास्थ्य सुधार गर्नको लागि भनेर हामीले कार्यक्रम अगाडि बढाउने प्रयत्न गरिरहेछौँ र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले स्थानीय निकायसँग पनि निकटतम सहयोगको आह्वान गरिरहेछौँ र यसलाई अगाडि बढाउने प्रयत्न हामीले गरिरहेछौँ। र आज यो नयाँ वर्षको उपलक्ष्यमा फेरि हामीले नयाँ यो एक वर्षसम्म प्रत्येक पन्ना पल्टाउँदाखेरि हामीले कुनै न कुनै रूपमा त्यहाँ भएको इतिहास, त्यहाँ भएको संस्कृति, त्यहाँ भएको संस्कारले हामीलाई सूर्यचक्र फाउन्डेसन पूजनीय बुबाको चाहिँ एउटा स्मरण गराइरहनेछ भन्ने कुरा हामीले आशा राखेका छौँ। र अन्तमा नयाँ वर्षको 2081को सबै मित्र साथीहरूमा मङ्गलमय शुभकामनासहित मैले आफ्नो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। नमस्कार।